साथीहरू यहाँ चाहिँ आलुदम बेलुकाको होइन, अनि यो चिकन हो, अनि यो चाहिँ फिङ्गर हिजो बेलुकै तयारी गरेको थियौँ हामीले चाहिँ। साथीहरू हाम्रो काउली त यस्तो फलेछ एउटा त, ब्रोकाउली त होइन, ब्रोकाउली मात्रै यस्तो देखेको थिएँ त मैले त। साथीहरू हाम्रो साँझको तरकारी चाहिँ रेडी भइसक्यो, खाना सब्जी होइन, अनि टक्कसँगले चाहिँ दाल हो। खै अहिलेको पुदिनाको अचार। गुड मर्निङ सेवा सेवारो, welcome साथीहरू सबैजनालाई। आज पनि मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ साथीहरू। अनि सदाजी आज पनि मैले भिडियो सुरु गरेको छु, हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला साथीहरू। यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज साथी जोडिनु होला साथीहरू। त्यही हो, अब मेरो दैनिकी भ्लगहरू यस्तै यस्तै आउँछ होइन, सबैजनाले माया गरिदिनु होला साथीहरू। बुवा चाहिँ यहाँ बिहानै आगो सल्काउँदै हुनुहुन्छ साथीहरू। हिजो बेलुका चाहिँ हामीले रोटी पोलेर त्यही देखिहाल्नु भयो होला, राम्रोसँगले केही गर्नु पाइएन होइन। बाँकी रहेको यो बुबाले यसलाई चाहिँ बाबर बनाउनुपर्छ भन्दै हुन्छ, बाबर जस्तै पोलिदिने अरे, तेलमा नपोलिकन। अनि यहाँ रहेको छ हाम्रो हिजोको रोटी साथीहरू। डोनट रोटी होइन, डोनट हो, डोनट हो। क्योंकि
ताई खरा भन्नुहुन्छ।
झन् मैले पोलेको त कस्तो कडक पो छ त यो त, बुवाले पोल्नु भएको तैँले पोलेको राम्रो रहेछ त।
यो मैले बोलेको।
ए हो र, होइन होला हजुर, खै हेरौँ, तैँले नि पोलेको हो र। साथीहरू यो हिजोको आलुदम यत्तिकै रहेको छ, यही खानुपर्छ आज तरकारीमा। यसमा रहेको छ हाम्रो चिकन साथीहरू, यो चिकन पनि तरकारी यही खाने। कडक आगो रिस उठायो बुवा, बुवा
हँ?
आगो कडक रिस उठायो है।
यस्तो के हालेको छ एउटा के नछ?
नातिजी यता हेर्नुहोस् न, यता हेर्नुहोस् न नातिजी, यता छोराजी यता हेर्नुहोस्, बाउको कान्छा छोरा प्यारे छोरा होइन होइन। ए अँ यो कडक भइहाल्यो त बुवा नि, तेल नहालिकन बनाउने अरे क्या फेरि बुवाले, खेर जान्छ नि त हो नि, त्यो ठिकै त हो त, युज गर्नु परेन। अनि तेल फेरि बुवा त्यत्रो हिजो तेल कत्रो खायो यसले,
ए अर्जुनको कराईमा तेल खानु।
अनि केमा चाहिँ पोल्थ्यो, यसमा पोल्थ्यो होला बरु,
त्यो ठुलो केटको कराईमा चाहिँ पोल्नु पर्ने हिजो।
के थाहा नि त्यहीँ पोलेको भन्थ्यो। अनि बिर्सेछ नि, अस्ति पनि पोलेको नि त हामीले त होइन। खोइ हेरौँ हेरौँ बुवा, चाखौँ अलिकति।
अहिले पाएको छैन होला।
हँ
त्यो उयो जस्तै भएन, same to you.
Same to you. अब कस्तो भयो होला?
त्यो कस्तो भयो, पाक्यो कि पाकेन?
आमामा
पाक्यो पाक्यो।
पाक्यो। उ गर्नु बुवा, आधी टाढो हाल्नु पोल्नु, अँ दामी हुने रहेछ,
रोटी भन्छ है।
हेल्दी पनि हुन्छ।
हिजो
उयो हालेको छैन नि त चिनी, ए के अरे चिनीवाला तेल। खान के हेरेको, खा त रक्सी चाख त राख्नु।
ल। अँ।
मिठो छ होइन,
बुवा एक
त्यो
चाख्नु भयो दामी भएछ। अब पाटो
बुवा
त्यही टाँसेर फेरि ब्याचा।
यहाँ।
कस्तो दामी छ, म सुक्खा रोटी जस्तै भएछ। त्यो उसले के अरे
चिनी र मैदाले सोडाले।
उयोले हौ के अरे सोडा पनि छ नि त, काउलो छ। राम राम राम। छोरा कस्तो छ?
अब त्यही
हँ किन बुवा पनि दिनुपर्छ? अझै बुवा चाहिदिएको हेर्नु न, त्यहाँ हेर्नु न, दिएको नातिले चाहिँ कति दिएछ। लोभी मिठो भइदिँदैछ कसो त यो त।
दुई तिनवटा खान्छ नि अगाडि खाने। हिजो त्यो।
लु खाना खानु जाउँ। ओइ छिटो गर्न, के गरी बसेको?
नौ सफा गरिदिएको नि।
अनि चप्पल चाहिँ खोइ छोरा, छिटो।
हात धोइदिन्छु त फेरि हिलो खेलाउँदो रहेछ न।
अब भात खाने हो साथीहरू टडक्कसँगले। ए कसले छोपेको बुवाले यो पानी छोपेको?
होइन त्यहाँ पानी त्यो लेउ सफा गरेर फ्याँक्नुपर्छ।
किन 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 छोपेको त्यहाँ? कहाँको?
हो त्यो पछि।
ए खुट्टा दुखेर उइ झन् लड्यो। साथीहरू हाम्रो चाहिँ खाना खाने टाइम भइसकिसक्यो होइन। अब हामी खाना खान चाहन्छौँ। मैले चाहिँ फेस लाइफ सिद्धाएँ साथीहरू, अनि बहिनीहरूले चाहिँ खाना रेडी गर्यो। अब हामी खाना खान्छौँ। उनीहरूको पनि अहिले चाहिँ स्कुल छुट्टी छ। अनि के भन्छ स्कुल उयो के अरे कति 15 गतेदेखि मात्रै लाग्छ है रक्षा? 15 गते कति नानीहरूको चाहिँ 15 गतेदेखि लाग्छ होइन।
6 गतेदेखि हाम्रो स्कुल, 6 गतेदेखि हाम्रो पढाइ सुरु।
ल बेलुकाकै तरकारी थियो साथीहरू, टक्कसँगले गुन्द्रुकको झोल लगाएको होला। के जानु बुवा, रोटी बोलिसक्नुभयो बाबा?
क्या हो?
बिहानीको खाना नुन छैन त
के भन्नु?
गुन्द्रुकमा।
होइन, म त्यत्रो हाल्छु नि, कस्तो लाग्दैन है?
सानोमा बाख्रालाई चटाइछ होला अनि होइन बुवा? के पऱ्यो बाख्राले हात चाट्यो भने नुन लाग्दैन अरे।
के
नुन दिएर बाख्रालाई हातमा दियो भने क्या।
कोही बेला चर्को न चर्को हुन्छ, कोही बेला लाग्दै लाग्दैन। एकछिन रोक त।
म त सबै यहीँ हालेर खान्छु बरु त। साथीहरू यहाँ हेर्नु, गुन्द्रुकको झोल, यो आलुदम, यो बेलुकाको चिकन, यो पनि आलुदम पनि बेलुकाकै हो। अनि साथीहरू म चाहिँ खाना खाइसकिसकेँ होइन, भाइ चाहिँ खाँदैछ। अनि त्यहाँ पर रक्षा मिस खाँदै हुनुहुन्छ। यहाँ यता हाम्रो दाउरी म्यामले चाहिँ त्यहाँ खाइसक्नु लाग्नु भएछ। बुवा चाहिँ अघि खाएर पर अघि नै उमा गइसक्नु भयो किन हाम्रो सब्जी बारीमा। यो चाहिँ साथीहरू बेलुकाको हो। बुवाले यति पोल्नु भएछ। साथीहरू हाम्रो काउली त यस्तो फलेछ एउटा त, के ग्रिन कलरको छ त अनि यो यस्तो दुई तिन खालको हुन्छ, सेतो सेतो अनि हरियो। यो ब्रोकाउली त होइन, ब्रोकाउली मात्रै यस्तो देखेको थिएँ त मैले त। ब्रोकाउली यस्तो हुन्छ क्या बुवा, हरियो?
हरियो जान पुरा
अँ ब्रोकाउली हरियो हुन्छ क्या। यो कस्तो खालको फल्यो के? ब्रोकाउली त होइन फेरि यो, हेर्दा त काउली नै छ। यस्तो पनि हुन्छ मलाई थाहा थिएन हौ, मैले सेतो मात्रै देखेको थिएँ। हो यो हरियो रहेछ। फेरि यहाँ फुल हेर्दा त फेरि ब्रोकाउली पनि होइन, ब्रोकाउली परेको जस्तो पनि छ, फेरि हो जस्तो पनि छ, फेरि होइन जस्तो पनि छ। तर ब्रोकाउली चाहिँ पुरै ग्रिन कलरको हुन्छ, अनि माथि फल्दा पनि अर्कै खालको हुन्छ। यो चाहिँ काउली नै हो क्या, काउली नै, ब्रोकाउली होइन यो। मैले चाहिँ सेतो मात्रै देखेँ साथीहरू हेर्ने, हाम्रोमा चाहिँ यसपालि केही भएर हरियो पनि परेछ। तर साथीहरू यो होइन यसो हेर्दा चाहिँ ब्रोकाउली टाइपको छ, यता यहाँ क्यामेरामा त त्यति साह्रो पनि देखेको छैन होइन, तर यो ब्रोकाउली होइन कि यो काउली नै हो। मैले चाहिँ पहिला किनेर खाँदा पनि बजारमा चाहिँ हरियो के अरे सेतै खान्थ्यौँ हामीले। यसपालि रोपेकोमा सेतो र यस्तो खालको परेको छ पनि, के भएर त्यस्तो भएको। अनि फेरि यसलाई खाँदा पनि त्यो सेतो काउली जस्तै छ। मैले चाहिँ सेतो मात्रै देखेको थिएँ, यस्तो हरियो देखेको थिइनँ है।
धेरै मल पुगेर होला।
धेरै उमेर पुगेर आज खै मैले त अस्ति नै पहिलोचोटि एकचोटि बिउ लिएर राखेको चाहिँ पुरै फलेको के अरे दल राख्यौँ, अनि दल राखेर पुरा पानीहरू लगाएर सियाऱ्यौँ सियाऱ्यौँ होइन। अनि लास्टमा चाहिँ यसरी नफलिकन फुल दिइरहेको क्या। फुल्दा नि अस्ति भिडियोमा देखेँ हौ, कस्तो खालको नि खानु पनि नमिल्ने खालको फुल दिइरहेको क्या, सक्यो।
एकदम ठिक छ साथीहरू। अब चाहिँ झार मरेर साथीहरू बुवाले चाहिँ मकै बिउ लाउँदै हुनुहुन्छ होला। बुवा घुम्नु हिँडेर त म त घाइते नै भयो त हो नि। हैट।
नैने गरेर काइँडा लगाएको
ए साह्रो बाक्लो भएन र बुवा मकै?
होइन।
खुट्टा देखेर मरेँ नि हौ। के अल्छी लाग्दो दिन भयो, खुट्टा दुखेर त्यही माथि फेरि। यो चाहिँ टोमेटो र धनियाँको अचार हो साथीहरू। यो चाहिँ हामीले दिउँसोको खाजाको लागि हो। साथीहरू आजको हाम्रो साँझको तरकारी चाहिँ यो काउली हुनेछ अनि दाल चाहिँ आलुको हुन्छ होला सायद। यो चाहिँ काटेर यहाँ रेडी गरिसकेको छ बेलुका पकाउने। अघि बिहानको त्यो काउली हो यो। अहिले त फेरि सेतै देख्दैछ त, अघि त हरियो थियो त, कसरी सेतो देख्यो? यो खासमा हरियो न हरियो, हरियो न हरियो छ कि साथीहरू, कस्तो क्यामेरामा पुरा देख्यो नि हरियो। यो चाहिँ बुवालाई सेलरोटी खाजा दिन आँटेको साथीहरू। यो के भन्छ हिजोको रोटी हो नि त, अनि के भन्छ खेर जान्छ फेरि, अनि यहाँनिर प्लास्टिकमा हालेर फ्रिजमा राखेको कि हामीले। कसलाई यो चाहिँ
त्यो बुवालाई तपाईँलाई
बुवालाई यो मलाई यत्रो दिन आँटेको, म खान्छु यत्रो।
एउटा मात्रै खाने।
म यो पनि खाँदिनँ त्यो, म बाबर खान्छु। बाबर बाबर थियो नि, कता गयो त्यो बाबर?
ए
लिएर बुवाले पनि खानुहुन्थेन नि अचारसँग बाबर। यहाँभित्र हालेको छ हौ बाबर।
हजुर
हाँ फ्रिजमै राख, भोलि पर्सि खानु खाजा यही हो। सबैभन्दा मुनिको तल अघिकै ठाउँमा राख्नु। यहाँ हेर्नु न साथीहरू, यो यत्रो छ नि फापरको रोटी यस्तै देख्दैछ हौ। यो चाहिँ तेल नहाली ड्राई गरेको, बरु यो चाहिँ खान्छु।
बुवालाई
यिनीहरूमा चाहिँ अलिक धेरै तेल छ क्या। उसँग खानुहुन्छ होला नि अचारसँग अलि मजाले। अरू चाहिँ यति।
भात खायो।
यो भजन गाउनेहरूले चाहिँ नसक्ने भयो छ्या। फापरको रोटी जस्तै छ साथीहरू यो चाहिँ। साथीहरू यो चाहिँ कस्तो फापरको रोटी जस्तै लाग्यो मलाई त। तर यो चाहिँ हिजो हामीले रोटी पोल्दा पोल्दै उबारेको पिठो हो। मेरो चाहिँ खाजा सकिएको अवस्था। यहाँनिर बुन्नु चाहिँ खाँदैछ। अचार चाहिँ एकदम टेस्टी नानी। कसको बहिनीले बनाएको त भन्न। अब मुस्कान है रक्षालाई त्यहाँ पुरै फेरि। कपाल चाहिँ हेर्नु न, त्यो चाहिँ के हो?
आलु र पानी
यहाँ चाहिँ साथीहरू पुदिनाको अचार, पुदिना र धनियाँ हालेको। खै अलिकति चाखौँ ला त। बोक्द नानी। हिजो घुम्नु गएर साथीहरू यस्तो भइरहेछ नि। हाल्दै अलिकति भएको धेरै हुँदैन यो।
के हो?
मिठो छ टक्कसँग साथीहरू, मिठो। यो चाहिँ के हो? पानी मा बसाइसकेको अघि नै।
पानी र आलु
ए साथीहरू हाम्रो साँझको तरकारी चाहिँ रेडी भइसक्यो, खाना सब्जी होइन। अनि टक्कसँगले चाहिँ दाल हो। खै अघिको पुदिनाको अचार
भित्र
मलाई चाहिँ लप्सीको अचार पनि हालिदिएर बाबा एउटा।
हालिदिनु नहालेर
अहिले एउटा एकछिन हालिदियो होइन, हालिदियो भने पनि पुदिनाको अचार भए पनि खाने म।
साँच्चै
साथीहरू हामी चाहिँ साँझको खाना खाँदैछौँ। नुन लागेन यहाँ मलाई। अलि हाल, यसो गरेर हाल्ने।
बाहिर घरमा पनि हालिदिन्छु।
फेरि बद्नु थालिहाल्यो। है
मलाई बनाउँछ पो होला नि।
अरू भन्दा नि मलाई पुदिनाको अचार चाहिँ एकदम मिठो लाग्यो।
अब छिटो म।
मम्मी, म त यो नखाने, म त यो नखाने।
किन?
मलाई अनि यो प्याज पनि नखाने। प्याज हो यो।
खाउ न, नानी ओर्लेन फिङ्गर। अचार अलिक छ नानी। पानी नखाने, पानी नभएको बेला चाहिँ खानु परेछ, अरू बेला चाहिँ खाँदैन दिँदा चाहिँ। भन्यो भने त उताबाट ल्याइदिनु। के भयो?
मम्मी पानी।
सानो छिटो खाऊ न।
मामा, मम्मी, अलिकति भात खानु न।
म नखाएँ, मलाई पुगेको।
ए, राम्रो सिरित त झोल हालेर खाऊ।
म गइसकेको छु, खान्न।
हे त म यो नखाने भात।
अहिले एकछिनमा।
कुन भात खाँदिनँ?
म खुवाइन्छु यसलाई भात, मम्मीले खुवाउँदैछु।
यो खाऊ।
प्लेन आयो हौ फेरि। नछुए अब त्यो हातले, फेरि म छुएँ भने नहाँस। अब काउली नखाइ हुन्छ तेरो अहिले नहाँसे कहाँ नखाइ हुन्छ? अब हातले नछुनु त्यहाँ। अहिले मम्मीले फेरि भाटा न पर्दैन पुस्नु, खाइसक्नु आँट्यो त। हातले पुस्ने हो त, खाइसक्नु आँट्यो। अब एकछिन पानीले पो पुस्ने हो त मुख त। दिउँसो भात पनि खाएको होइन नि, भात रोटी अझ सकिन दिउँसोको एउटा प्रकार होइन होला हौ। ढाँटेछ होला, ढाँटेको होला। के सुँगुरले चाय खाएको ल गर्यो। फेरि किन हात लगाएको अहिले म नि?
साथीहरू, यहाँ मेरो छोरा चाहिँ पुरै मलाई मुस्कान दिँदै थियो होइन, उसले भात खानु मान्थेन त काउलीसँग, अनि मैले खुवाइरहेको थिएँ, त्यही भएर हाँसिरहेको थिएँ साथीहरू।
खानै सक्दैन हौ दाउरा जस्तो भएर।
सो आजको हाम्रो भिडियो चाहिँ यति नै साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला होइन।
त्यो काउली छ क्या छोरा त्यहाँभित्र। हे भगवान्, काउली खानु भनेपछि त।
आजको भिडियो चाहिँ यस्तै भयो, बाई बाई।